हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ जस्तै आफ्नै मोबाइलबाट र अथवा ल्यापटप कम्प्युटर कुनैबाट पनि एउटा आफ्नो क्षेत्रको पोस्टल कोड कसरी पत्ता लगाउने भन्ने बारेमा चाहिँ थोरै जानकारी लिएर आएको छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब बटन तल अप्सनमा आइरहेको छ। यस्तै खालको भिडियोहरू मैले तपाईँहरूमा ल्याइरहेको हुनेछ र फेरि पनि ल्याइरहनेछु। यस्तै खालको भिडियोहरू हेर्नका लागि चाहिँ तल सब्सक्राइब बटनलाई क्लिक गरेर नोटिफिकेसन बेल आइकनलाई दबाइदिनु होला। र अब सिधै जाउँ भिडियोतर्फ। अब आफ्नो क्षेत्रको पोस्टल कोड, जस्तै अब आफू नेपालमा रहेको छ भने आफ्नो नेपालको क्षेत्रको जस्तै आफ्नो जिल्लाको कुनै पनि एउटा पोस्टल कोड पत्ता लगाउनका लागि चाहिँ अनलाइनबाट जस्तै वेबसाइट रहेको छ, जस्तै वेबसाइटमा गएर सिधै सर्च पनि गर्न सक्नुहुनेछ। र यसको बारेमा चाहिँ म पुरै डिटेल्स चाहिँ तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु। यस्तै खालको भिडियोहरू हेर्नका लागि चाहिँ सेयर सब्सक्राइब गरिदिनु होला र यस च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन तल अप्सन आइरहेको छ, यस्तै खालको भिडियोहरू ल्याइरहेको हुनेछ। र अब सिधै जाऊँ आफ्नो ल्यापटपको स्क्रिनतर्फ र तपाईँले अब आफ्नो मोबाइलबाट नै गर्न सक्नुहुनेछ। म चाहिँ आफ्नो एउटा पिसीबाट गर्छु। साथीहरू, अब सिधै जाउँ मोबाइलको स्क्रिनतर्फ अथवा ल्यापटपको स्क्रिनतर्फ। यसरी स्क्रिनतर्फ म देखाउन गइरहेको छु। अब यसरी स्टेप बाई स्टेप तपाईँहरूले पनि आफ्नो पोस्टल कोड, आफ्नो क्षेत्रको पोस्टल कोड पत्ता लगाउन सक्नुहुनेछ। अब सिधै ढिला नगरी आफ्नो ल्यापटपको स्क्रिनतर्फ गएँ म। अब सिधै ल्यापटपको स्क्रिनतर्फ जाउँ।
यसरी आफ्नो क्षेत्रको कुनै पनि एउटा पोस्टल कोड सर्च गर्नको लागि चाहिँ यसरी आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै पनि एउटा स्क्रिनमा जानु होला र जस्तै म यहाँ आफ्नो ल्यापटपको स्क्रिनमा गएको छु। यहाँ गइसकेपछि यहाँ एउटा कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला, जस्तै Microsoft Edge, Google Chrome, Google Safari कुनै पनि एउटा ओपन गर्न सक्नुहुनेछ। जस्तै म चाहिँ यहाँ एउटा आफ्नो माइक्रोसफ्ट इडिजी ओपन गर्छु। जस्ट म चाहिँ माइक्रोसफ्ट इडिजी ओपन गरेँ। यहाँ गइसकेपछि चाहिँ अब हामीले यहाँ एउटा सर्च गर्नु होला। जस्तै हाम्रो चाहिँ वेबसाइट चाहिँ रहेको छ जिपिओ भनेर। जस्तै अब सबैलाई त पहिला त थाहा हुँदैन, अब सिधै तपाईँले सर्च गर्न पनि सक्नुहुनेछ नेपाल पोस्टल कोड भनेर। जस्तै म चाहिँ यहाँ नेपाल पोस्टल कोड भनेर सर्च गर्छु र यसको आएको वेबसाइट चाहिँ म तपाईँलाई देखाउँछु। यसरी यहाँ गएर नेपाल पोस्टल कोड भनेर सर्च गर्नु होला। जस्तै यहाँ तल आएको छ नेपाल पोस्टल कोड भनेर। जस्तै यो नेपाल पोस्टल कोडलाई क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि यहाँ सुरुमा पनि देखाएको छ, यहाँ गएर पनि हेर्न सक्नुहुनेछ सर्टकटमा। जस्तै यहाँ काठमाडौँको 44666 देखाएको छ भने यहाँ जस्तै डिस्ट्रिक्टहरूको पनि देखाएको छ, यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। जस्तै लुम्बिनी, चितवन, पोखरा यसरी। अब यसको मेन वेबसाइट चाहिँ तल रहेको छ, अलिकति तल स्क्रोल डाउन गर्नु होला र यहाँ गइसकेपछि यहाँ तल देखाएको छ। यो चाहिँ हाम्रो मेन वेबसाइट हो, जस्तै पोस्टल कोडको। यसको मेन वेबसाइट रहेको छ जिपिओ। जस्तै जिपिओ सर्च गर्दा पनि सिधै पनि आउँछ र तपाईँले www.gpo.gov.np search गर्न पनि सक्नुहुन्छ। यति सर्च गरिसकेपछि सिधै वेबसाइट आउँछ। जस्तै होम पोस्टल कोड भनेको छ, यहाँ पोस्टल कोड जिपिओ भनेको छ। यो चाहिँ हाम्रो मेन वेबसाइट रहेको छ नेपालको पोस्टल कोडको। जस्तै अब यसलाई क्लिक गरिदिनु होला। जस्ट मैले यसलाई क्लिक गरेँ यो वेबसाइटलाई। यसरी क्लिक गरिसकेपछि हाम्रो यहाँ ओपन भइसकेको छ गभर्मेन्ट अफ नेपाल भनेर यहाँ देखाएको छ, जेनरल पोस्ट अफिस भनेर देखाएको छ। जस्तै दिल्ली बजार काठमाडौँ। यहाँ विभिन्न अप्सनहरू देखाएको छ, about us, notice, inquiry, download, contact डिटेल्समा पुरा यसरी पनि हेर्न सक्नुहुन्छ। अब तपाईँलाई कुनै ल्याङ्ग्वेज चेन्ज गर्नु पर्यो भने अब नेपालीमा हेर्न चाहनुहुन्छ भने जस्तै यहाँ जानु होला, इङ्ग्लिस लेखेको छ, जस्तै यसलाई एरोलाई क्लिक गर्नु होला अनि यसलाई नेपालीलाई यसरी चुज गर्नु होला। यति चुज गरिसकेपछि हाम्रो यो नेपालीमा चाहिँ कन्भर्ट भइसकेको छ, ल्याङ्ग्वेज ट्रान्सलेट भइसकेको छ। अब म चाहिँ यहाँ सिधै इङ्ग्लिसबाटै हेरेर हेर्छु। जस्तै आफूलाई कुनमा सजिलो लाग्छ र त्यसमा हेर्न सक्नुहुनेछ। जस मैले यसलाई यसरी इङ्ग्लिसमा राखेँ मैले। यसलाई यति राखिसकेपछि जस्ट इङ्ग्लिसलाई क्लिक गर्नु होला। यसरी अब यो इङ्ग्लिसमा चेन्ज भएको छ जेनरल पोस्ट अफिस भनेर। अब यहाँ तल देखाएको छ पोस्टल कोड भनेर। जस्तै यो पोस्टल कोडमा चाहिँ अब प्रवेश 1, प्रवेश 2, प्रवेश 3 अब कुनमा आफूको रहेको छ र त्यसरी आफ्नो क्षेत्रको पोस्टल कोड हेर्न सक्नुहुनेछ। जसमा चाहिँ यहाँ प्रवेश 1 को चाहिँ जस्तै यहाँ रहेको छ काठमाडौँ, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, मोरङ, सुनसरी, धनकुटा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, झापा, इलाम, पाँचथर, ताप्लेजुङ रहेको छ भने अब जस्तै प्रवेश 2 मा चाहिँ यहाँ रहेको छ पर्सा, बारा, रौतहट, धनुषा, महोत्तरी, सर्लाही, सप्तरी, सिराहा। जस्तै प्रवेश 3 मा रहेको छ चितवन, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर।
नुवाकोट, रसुवा, धादिङ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, सिन्धुली जस्तै प्रवेश 4 मा रहेको छ। मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, मनाङ, लमजुङ, कास्की, स्याङ्जा, तनहुँ, गोर्खा। यसरी तपाईले सबै यसरी प्रवेशमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। प्रवेश 5 मा रहेको छ बर्दिया, बाँके, रोल्पा, प्युठान, दाङ, पाल्पा। यसरी प्रवेश 5, प्रवेश 6 यसरी हेर्न सक्नुहुन्छ। जसमा यहाँ एउटा प्रवेशको एउटा आफ्नो क्षेत्रको एउटा पोस्टल कोड क्लिक गरेर देखाउँछ। यसरी तपाईहरुले आफ्नो कुन क्षेत्र रहेको छ र त्यसरी चेक गर्न सक्नुहुनेछ। जस्ट म यहाँ एउटा कुनै पनि एउटा ओपन गर्छु। जस्तै मैले यहाँ प्रवेश 3 मा क्लिक गरेँ। जस्तै प्रवेश 3 मा चाहिँ जस्तै चितवन रहेको छ। अब चितवनमा चाहिँ अब कहाँ कहाँ रहेको छ भनेर चाहिँ माडी, यहाँको माडीको पोस्टल कोड चाहिँ रहेको छ 33214। जस्तै चितवन डिआइपी को रहेको छ 44200। यसरी हेर्न सक्नुहुनेछ। जस्तै प्रवेश 3 मा रहेको छ। अर्को रहेको छ मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, धनुषा। प्रवेश 3 मा चाहिँ यो रहेको छ भने जस्ट यसरी क्लिक गर्न सक्नुहुनेछ। जस्तै ललितपुरको हेर्न चाहनुहुन्छ भने ललितपुरको यसरी यहाँ देखाएको छ। जस्तै ललितपुर डिपिओ 44744 रहेको छ र अर्को छ ललितपुरकै कुनै एउटा शाखाको रहेको छ, धापाखेल भनेको छ, धापाखेलको रहेको छ 44703। जस्तै इमाडोलको रहेको छ 44705। जस्तै दरबार टोलको रहेको छ 44707। लुबु, गोदावरी, चापागाउँ, गोटीखेल, पुटर यसरी हेर्न सक्नुहुनेछ। जस्तै अब भक्तपुरको हेर्न चाहनुहुन्छ भने भक्तपुरको यसरी देखाएको छ पोस्टल कोड भक्तपुर डिपिओ। जस्तै भक्तपुरको मेन पोस्टल कोड चाहिँ यो रहेको छ 44800। अर्को छ दुबाकोट, दुबाकोटको रहेको छ 44802। जस्तै खरिपाटीको रहेको छ 44804। जस्तै जोरपाटी, यसरी थिमी, नगरकोट, यसरी तपाईहरुले आफ्नो क्षेत्रको पोस्टल कोड अनलाइनमा गएर यसरी चेक गर्न सक्नुहुनेछ। जस्तै गभर्नमेन्ट अफ नेपाल भनेर देखाएको छ र यसको वेबसाइट चाहिँ यो रहेको छ। अब यसको लागि चाहिँ धेरै जानकारी हेर्न चाहनुहुन्छ भने नि यहाँ गएर पुरै डिटेल्समा हेर्न सक्नुहुनेछ। पोस्टल रेटहरू, एसएमएस सर्भिस, एक्ट एज रुल्स भनेको छ। यसरी चाहिँ आफ्नो पुरै डिटेल्सहरू हेर्न सक्नुहुनेछ। पोस्टल कोडको अफिस चाहिँ जिपिओ रहेको छ। जस्तै मेन वेबसाइट चाहिँ जिपिओ रहेको छ। अब सिधै सर्च पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँ माथि आएको छ http://www.gpo.gov.np। यति सर्च गर्यो भने नि सिधै अफिसको वेबसाइट सिधै डाइरेक्ट ओपन हुन्छ। जस्तै यति अघिको जसरी सर्च पनि गर्न सक्नुहुनेछ। जस्तै नेपाल पोस्टल कोड भनेर सर्च पनि गर्न सक्नुहुनेछ। यसरी चाहिँ आफ्नो क्षेत्रको पोस्टल कोड पत्ता लगाउन सक्नुहुनेछ। त साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो यस भिडियो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब बटन तल अप्सन आइसकेको छ। यस्तै खालको भिडियोहरू मैले तपाईहरुमाझ ल्याइरहेको हुनेछ र फेरि पनि ल्याइरहनेछु र साथ सपोर्ट गरेर अगाडि बढाइदिनु होला। र कस्तो लाग्छ यस भिडियो, राम्रो लागेमा यदि कमेन्ट, सेयर, सब्स्क्राइब साथीहरूमाझ पुर्याइदिनु होला। यस्तै खालको भिडियोहरू मैले फेरि पनि ल्याइरहेको हुनेछ र फेरि पनि ल्याइरहनेछु।